त्यस पछाडि त अनि वास्तै गर्दैनन्।
कहाँको अवस्था, के को अवस्था? उनीहरूलाई के भन्ने, नारायणी लगाएर यिनीहरूलाई त हो यहीँ नै ल्याएर नि सिलाउन पर्ने, ल्याएर चलाउन पर्ने, किनभने आफ्नो भुँडी मात्रै भोरी खान्, के नै गरेर देखा खान् र, केही गरेर देखा खान्। बर्खा आएको एउटा कुरा है सर, जब बाढी आउँछ नि त्यतिखेर तागबन्दी के अरे ऊ बाँध लगाएर हुन्छ हुँदैन नि। बर्खा लागेपछि जब मान्छे सलल्ल बगेर जान्छ नि त्यतिखेर बाँध लगाएर भयो हो। अहिलेको म्याडमले चाहिँ त्यो गरेर भएन, एकदम राम्रोसँग काम गर्न पर्यो। बाढी आएपछि विचार होइन, बाढी आउनुभन्दा अगाडि नै हुन पर्यो हामीलाई, हामी
विचार गर्नु न, एकचोटि विचार गर्नु, गर्छ कि गर्दैन?
भन्नु खोज्दा त तपाईँहरूको फेरि भन्छ नि, हामीले तटबन्ध लाएर मान्छे भरतपुरवासीहरू सुरक्षासँग सुत्न पाएका छन्, सुत्न आरामसँग बस्न पाएका छन्, निर्धक्क भएर बस्नुभयो।
सुरक्षा तरिकाले बच्न पाऊँ। छैन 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 सर, यो भने भरमा पारेका नेताहरूले भरमा पारेर कसरी हुन्छ भोट पाम भन्ने सोच गरेका होला, तिनीहरूलाई गएर झ्याप झ्याप लाएर हामीले भोट दिन्छ
फेरि फेरि भरतपुर महानगरपालिकाको दुई दुई कार्यकाल खाँदा पनि केही काम गरेनन् नि त भन्न खोज्नुको।
होइन। कुन चाहिँ नेताले उस गरेर अनि म खाउन्जेल उनीहरूको पेट भरुन्जेल सापौ गरिखान् त, हाम्रो सुरक्षा गरिखान्, गरिखान् सुरक्षा, गरिखान् सुरक्षा।
तपाईँले योभन्दा पहिला चाहिँ कसलाई भोट हाल्नुभएको थियो?
सबैजना बोलाएर त हामीले त काङ्ग्रेसलाई हालेका थियौँ, काङ्ग्रेसलाई हालेन कि कसलाई पो हालेनन्,
सबैलाई हाल्नुभयो
सबलाई भोट हाल्यो, भोट हालेर उनीहरूले पनि आएर गर्छन् होला, यताउता गर्छन् होला भन्ने सोच भयो नि त। हामीले त अब कसरी हुन्छ मतदान त पाइन्छ होला त, फरुवा बोकेर हिँड्न पर्छ है, फरुवा बोकेर हिँड्न पर्छ सर।
भनेपछि भोट माग्ने बेला हात जोड्दै आउने, त्यस पछाडि
ए भोट माग्ने बेला त नमस्ते भोट दिनु न।
त अनि वास्तै गर्दैनन्।
कहाँको अवस्था, के को अवस्था?
नारायणीको अवस्था के भयो भन्ने कुरो थाहा छैन।
हजुर।
अनि के को अवस्था? भोट माग्ने बेलामा चाहिँ अनि जब बर्खा लागेपछि बाँध लगाउँछु भन्छ नि, बाँध लगाएर कहाँबाट बाँध बस्छ त?
बर्खा लाग्ने बेलामा ल्याएर हामी सबै बाढीले जब बर्खा लाग्यो दुई चार टिप्टा
ए
हामी त राति राति भागा भाग, फेरि यताबाट जाउँ भने उता ताल रोडेर आउने, अनि फेरि यता दियालुको गेटबाट पानी पनि बाढी पनि यतै आउने, अनि यहाँबाट नि ऊ हुने, हामी त बिचमा पर्यो।
सर्लक्कै बगेर लिएर गयो नि बाढीले।
भनेपछि चारैतिरबाट आउने त्यो
अनि चारैतिरबाट आउने, अनि हामी चाहिँ कहाँ गएर बस्ने
हामीलाई त यहाँ बाँध नि चाहियो, पुल पनि राख्नु पर्यो, पुल पनि
ए पुल पनि हाल्नु पऱ्यो।
पर्यो हामीलाई त।
चाहियो क्या हामीलाई यहाँ।
सबै कुरा चाहियो।